नमस्कार। सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्जमा कार्यक्रम लोक समर्पणको बेग्रा पर्खाइमा बस्नुभएका सम्पूर्ण समादरणीय लोकगीत संगीत पारखी श्रोता मनहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौ। उपस्थित भइसकेका छौं। प्रविधि संयोजनमा सदाको दिन चाहिँ आज पनि रोशनजीको साथ रहेको छ र आवाजमा तपाईकै लोक दुनियाँको सहयात्री, विशेष त तपाईकै सांगीतिक यात्राको सहयात्री सन्तोषी मन उपस्थित भइसकेका छौं। कार्यक्रम लोक समर्पण हप्ताको 6 दिन आइतबारदेखि शुक्रबारसम्म प्रत्येक बिहान ठिक 9 बजेदेखि करिब करिब 10 बजेसम्म तपाई सुन्दै आइरहनु भएको छ र विशेष गरी हामी हप्ताको 6 दिन यसरी आइरहँदा हामी फरक दिन फरक विषयवस्तुका साथ उपस्थित हुन्छौं। आइतबार सरिया बसाईमा रहेर यहाँहरू समक्ष नेपाली लोकगीत संगीत बजारमा भित्रिएका नयाँ भाकाहरूलाई प्रस्तुत गर्छौं र त्यसै गरी सोमबार सरिया बसाई तपाईको प्रतिभालाई प्रस्फुटन गराउने चमर्कोमा हामी रहनेछौं र त्यसै गरी मंगलबार सरिया बसाई टेलिफोन सम्पर्कको माध्यमबाट तपाईका रोचाइका भाकाहरूलाई स्थान दिन्छौं। बुधबार सरिया बसाई तपाईकै फेसबुक सम्झना समेट्छौं। बिहिबार सरिया बसाई पुराना भाकाहरू अवश्य पनि यहाँहरू समक्ष समेट्ने प्रयास गर्नेछौं। आज शुक्रबार सरिया बसाई कार्यक्रम लोक समर्पणको साताको अन्तिम बसाई। आजको बसाईमा म एक्लै आउँदिन, यहाँहरूलाई थाहा भएकै कुरा हो र आज पनि म एक्लै छैन। आजको बसाईमा हामीसँग को हुनुहुन्छ भनेर तपाईलाई एकैछिन चाहिँ कौतूहलतामा राख्न चाहन्छु र आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। अहिलेको एकदमै चर्चित गीत हो, धेरैले रुचाउनु भएको छ यो गीतलाई। आशिष म्युजिक प्रालीको प्रस्तुतिमा सुरज भिरखोइरे र लालबहादुर एसके को एकदमै व्यङ्ग्यात्मक झटारो छ यो गीतमा चाहिँ। दाई भनेर मरी यो गीत चाहिँ तपाईँको लागि कार्यक्रमको सुरुवातमा राख्छौं। रामजी खाँड सँगसँगै कुसुम सिंहखडा छेत्रीको आवाज रहेको छ। शब्द सुरज भिरखोइरे, लय एकनारायण भण्डारीको रहेको छ। यो भाका राख्छौं कार्यक्रमको सुरुमा। एकैछिनपछि आजको बसाइमा को हुनुहुन्छ उहाँसँगै कुराकानी गर्नको लागि उपस्थित हुन्छौं, सुन्दै गर्नुहोला।
भेट हुँदा हाई भन्छे, छुट्ने बेला बाई भन्छे, हेर्दाखेरि हजुरआमा जस्ती तर पनि दाई भन्छे।
लट्ठै हुन्छु म सिधा मसक, लट्ठै हुन्छु म सिधा मसक, दाइ भनिदिन्छन् मन दुख्छ चासक्क, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, मन परेकी कान्छीले त दाइ भनेर मरी। लट्ठै हुन्छु म सिधा मसक, दाइ भनिदिन्छन् मन दुख्छ चासक्क, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, मन परेकी कान्छीले त दाइ भनेर मरी। ए घरी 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 दाइ भनेर मरी, मन परेकी कान्छीले त दाइ भनेर मरी, ए मन परेकी कान्छीले त दाइ भनेर मरी।
बानी नै हो केटीको नै भन्ने, बानी नै हो केटीको नै भन्ने, पहिलो भेटमा सबैलाई दाइ भन्ने, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, म त अन्तै ब्याक भइसके सारी दादा सारी। बानी नै हो केटीको नै भन्ने, पहिलो भेटमा सबैलाई दाइ भन्ने, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, म त अन्तै ब्याक भइसके सारी दादा सारी। ए हुन्न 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 दादा सारी, म त अन्तै ब्याक भइसके सारी दादा सारी, ए म त अन्तै ब्याक भइसके सारी दादा सारी।
एकदम माया गर्ने एउटा मिठो अङ्गुर सम्झेर, तर यिनले चिरपट्टि दाउरो लिएर लखटिन् कालो बङ्गुर सम्झेर।
बोली सुन्दै कटक्कै मन खानी, बोली सुन्दै कटक्कै मन खानी, उत्पात राम्री मन पर्यो यही नानी। नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी। मन परेकी कान्छीले त दाइ भनेर मरी। बोली सुन्दै कटक्कै मन खानी, उत्पात राम्री मन पर्यो यही नानी। नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा ती हुन् भन्छन् अङ्ग्रेजीमा करी। मन परेकी कान्छीले त दाइ भनेर मरी, ए घरी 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 दाइ भनेर मरी। मन परेकी कान्छीले त दाइ भनेर मरी, ए मन परेकी कान्छीले त दाइ भनेर मरी।
हजुर, कार्यक्रमको सुरुवातसँगै तपाईँको लागि यो मिठो भाका राखिसकेका छौँ र फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। र आजको बसाइमा हामीसँग को हुनुहुन्छ, तपाईँलाई धेरै समय कौतूहलतामा राखेँ, अब भने त्यो कौतूहलतालाई चाहिँ मेटाउन चाहन्छौँ। आजको बसाइमा हुनुहुन्छ विशेष गरी तनहुँ जिल्लाको थप्रेक गाविस वडा नम्बर 4 मा आफ्नो बाबा अजित बहादुर छेत्री र त्यसै गरी आमा सन्तुमाया छेत्रीको कोखबाट 2047 सालमा उहाँको जन्म भएको थियो। र विशेष गरी सांगीतिक क्षेत्रमा हुन त औपचारिक रूपमा चाहिँ उहाँ 2067 सालदेखि चाहिँ लाग्नु भएको छ। विशेष गरी लोकगीत सङ्गीत क्षेत्रमा चाहिँ पछिल्लो समयमा एकदमै धेरै कुराहरू गर्न बाँकी छन् होइन। र विशेष गरी उहाँ चाहिँ हास्य व्यङ्ग्यको तर्फबाट, हास्य व्यङ्ग्यको साइडबाट चाहिँ धेरै चर्चित हुनुहुन्छ। यहाँहरूले उहाँको नामै सुन्नुभयो भने पनि हाँस्नुहुन्छ होइन। आजको बसाइमा हामीसँग हुनुहुन्छ र उहाँले विशेष गरी 3वटा मुक्तक संग्रह पनि बजारमा प्रकाशित गरिसक्नु भएको छ। आजको बसाइमा एकदमै धेरै प्रतिभा भएका व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न पाउँदा चाहिँ म आफूलाई एकदमै गर्वान्वित महसुस गरिरहेकी छु र यो गर्वको महसुस सँगसँगै उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँको नाम चाहिँ मैले भनिनँ, किनभने यहाँको आफ्नै आवाजमा हाम्रो श्रोता समक्ष तपाईँको परिचय जुन तपाईँको आफ्नै शैलीमा, ताकि सुन्ने श्रोताहरू तपाईँको नाम सुन्ने बित्तिकै अथवा परिचय दिने शैली सुन्ने बित्तिकै हाँस्नुहुनेछ। स्वागत छ कार्यक्रममा हजुरलाई।
बगैँचामा धेरै फुल चुन्न नमिल्ने भो र पो त, मायाको जाल एउटासँग भन्दा बुन्न नमिल्ने भो र पो त। मेरो आफ्नो नामको अर्थ धेरैले जान्न चाहन्छन्, के गर्नु सन्तोषीजी, तर भन्न मिल्छ सुन्न नमिल्ने भो र पो त। रेडियो एपोस्टल 102.6 मेगाहर्ज सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई म सुरज भिरखैरको तर्फदेखि यो गर्मी गर्मी मौसममा शीतल शीतल अभिवादन व्यक्त गर्न चाहन्छु।
हामी बिहानीको समयमा छौँ र पनि गर्मी चाहिँ भइरहेको छ, बिस्तारै पोखरामा गर्मी बढिरहेको छ होइन। कुशल आराम हुनुहुन्छ होला?
के छ भन्दा ठिकै छ जिन्दगी, सन्चो आराम निकै छ जिन्दगी, भित्र डढेर कालै भयो नि बाहिर यत्तिकै छ जिन्दगी, चलिरहेछ, बाँचिया छ।
मैले भनेको थिएँ हाम्रो श्रोताहरू निकै हुन्छ नि आजको यस कार्यक्रमलाई चाहिँ सुरुवातदेखि नै एकदम हाँसेर सुन्नु भएको छ भने अन्त्यसम्म पनि हाँस्नुहुनेछ। हुन त बीचमा कुराकानी गर्दै गर्दा दुःखका कुरा नि होलान् होइन। कार्यक्रममा स्वागत भइसकेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोकदोहोरीतर्फ उहाँले विगतका दिनमा होइन लगभग तीनवटा एल्बममा चाहिँ उहाँले शब्द दिनुभएको छ। र
शब्द मात्रै नभइकन त्यसलाई प्रस्तुति, तीनटा एल्बम प्रस्तुतिको रूपमा बजारमा आएको छ भनौँ, यसरी बुझौँ अहिले।
जोस हजुर, सँगसँगै उहाँ 15-16वटा गीतमा चाहिँ उहाँ आफैले मोडल गर्नुभएको छ होइन, एउटा अभिनय भनौँ होइन, धेरै राम्रो अभिनय गर्नुभएको छ।
यसलाई अभिनय भनौँ,
तपाईँ युट्युबमा पनि सुरज भिरखोइरे नाम सर्च गरेर हेर्न सक्नुहुनेछ उहाँले अभिनय गर्नुभएका गीत सङ्गीतहरू। र विशेष गरी दाई भनेर मरी यो गीतले पछिल्लो समयमा बजार चाहिँ निकै ततायो होइन। हुन त आवाज पनि अब अलिकति चर्चित गायक हुनुहुन्छ रामजी खाँड होइन, सँगै कुसुम जीको आवाज रहेको छ। निकै धेरै श्रोताको मन चाहिँ जित्न सफल भयो यो गीतले। सँगै बलिङ बोटिङ होइन, बलिङ ब्याटिङ,
क्रिकेट जस्तो पिरती भनौँ न। बलिङ ब्याटिङ एउटा क्रिकेट भन्ने जुन एउटा थिम आधार बनाएको भएर बलिङ ब्याटिङ बिचमा शब्द छ नै, एउटाले बलिङ गर्ने एउटाले ब्याटिङ गर्ने, तर खास यस गीतको नाम चाहिँ क्रिकेट जस्तो पिरती।
क्रिकेट जस्तो पिरती यो गीतले पनि धेरै श्रोतालाई चाहिँ एकदमै हुन्छ नि मनोरञ्जन चाहिँ दियो है एकदमै।
हो, मनोरञ्जन दियो भनौँ।
सँगै पछिल्लो समयमा भन्दा पनि जुन पहिलो एल्बम तपाईँको रहेको थियो मेची कोसी बनायो होइन,
मेची र कोसी बनायो, हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो।
हजुर, यस्ता यस्ता गीतहरू चाहिँ उहाँले सृजना गर्नुभएको छ, बजारमा प्रस्तुत गर्नुभएको छ, धेरै श्रोताको मन चाहिँ जित्नु भएको छ। लोकगीत विधाबाट श्रोताको मन जित्नु भएको छ भनेदेखि हास्य व्यङ्ग्यात्मक तरिकाले चाहिँ उहाँले धेरै दर्शकको मन जित्नु भएको छ। कुराकानीलाई निरन्तरता दिन्छौँ। विशेष गरी तनहुँमै रहेर यहाँको बाल्यकाल बित्यो, कस्तो रह्यो यहाँको बाल्यकाल?
मजाले हामी प्राय कलाकारहरूको बाल्यकाल कस्तो हुन्छ भनेर सोध्यो भने कहिले कोही साथीहरूले अलिकति दुःख पाएको कुरा गर्नु होला, कोही साथीहरूले चाहिँ फरक कुरा गर्नु होला। लगभग लगभग हामी सबैको बाल्यकाल त उस्तै नै हो, तर पनि मेरो चाहिँ बाल्यकाल साह्रै उटपट्याङ तरिकाले बित्यो।
अझै पनि उटपट्याङ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई देख्दा।
होइन, अहिले चाहिँ के छ भने अहिले म पेसाले एउटा कमेडी क्षेत्र अँगालेर हिँडेँ, कमेडियन बनियो भनौँ न। एउटा साथीहरूले अब दर्शक श्रोताहरूले कमेडियन भनिदिनुहुन्छ, त्यो त एउटा आफ्नो ठाउँमा छ, तर त्यसले एउटा इम्प्रेस एउटा छाप चाहिँ के पार्यो भन्दा यो कमेडियन मान्छेले बोल्ने हरेक चिज चाहिँ कमेडी हुन्छ भन्ने हिसाबले चाहिँ उटपट्याङ गर्छ, उटपट्याङै हो भन्ने हुन्छ। तर हामी जति सिरियस वास्तवमा कोही पनि हुँदैन,
हजुर, सुरुमै यो कुरा निकालिहाल्नुभयो।
नत्र भने त्यस्तो सिरियस गीत चाहिँ किन निक्लिन्थ्यो होला र है।
हो हजुर, त्यही त मैले जस तपाईँसँग यसरी भलाकुसारी गर्ने सोच चाहिँ थियो होइन, तर आज आएर पुरा हुँदैछ। आज पुरा हुँदैछ भन्दै गर्दा मैले यो कुरालाई चाहिँ उठाउँछु भन्दै थिएँ, ठ्याक्कै कार्यक्रमको सुरुमै उठिहाल्यो होइन। तपाईँ मान्छे वास्तवमा अरूलाई हँसाउनुहुन्छ होइन, अब हुन्छ नि तपाईँको एक शब्दबाटै अब हाम्रो सुरुमै कार्यक्रममा तपाईँले आफ्नो परिचय दिँदै गर्दा पनि धेरै श्रोतालाई हँसाउनु भयो। वास्तवमा भित्र होइन एउटा हँसाउने मान्छेमा पनि त एउटा दुःख हुन्छ होइन, पीडा हुन्छ, वेदना हुन्छ।
तर त्यो हरेक मान्छेमा नहसाउने मान्छेलाई नि पीडा हुन्छ, हँसाउनेलाई त धेरै हुन्छ।
एकदमै।
हँसाउने मान्छेले के हो भने एउटा पीडाको जस्तो हुन्छ नि, माइनस माइनस भयो भने प्लस हुन्छ भने जस्तो धेरै पीडाहरू चाहिँ घोलिँदाखेरि त्यो एउटा विस्फोट हुने बेलामा कमेडी भएर निस्कने हो। तर म चाहिँ भनौँ न आफ्नो पीडा अरूलाई देखाउँदिनँ, मान्छेहरूलाई अरूलाई देखाउँदिनँ, सकेसम्म पीडा पनि लुकाएर हँसाउने अथवा आफू हाँसे जस्तो प्रयास नै गरिरहने हो।
देखाउनु। बोकेदारी पाल्नु भएको छ होइन?
यसको नि एउटा विशेषता छ होइन।
छ।
अब स्टेजहरूमा जाँदाखेरि एउटा एउटा कुराहरू गर्नुपर्ने हुन्छ, कपाल छुट्टै छ अरूको भन्दा, कतिपय साथीहरूले बाटोमा हिँड्दा कपालले पनि चिन्नुहुन्छ।
एकदमै। हजुर।
तर यो दारीको कहानी एउटा के छ भने एकजना बाजे चाहिँ यो रेडियोमा आउने बेलामा तलपट्टि बाटोमा रुनुभयो होइन, मलाई बडो मजाले झम्टेर रुनुभयो उहाँ। अनि मैले बा किन रुनुभएको भनेको उहाँले के भन्नुभयो थाहा छ?
के भन्नुभयो?
सुरजजी तपाईँको यो दारी छ नि, यो दारी देखेर मेरो पोहोरको दसैँमा बेचेको बोकाको याद आयो भन्नुभएको थियो होइन।
भनेपछि त्यस्तो विशेषता छ।
त्यस्तै यस्तो लामो लामो दारी छ होइन, यसरी नै बुझौँ यसलाई।
जे होस्, यहाँलाई फेसबुकमा भनौँ न कति धेरै फ्यान हुनुहुन्छ तपाईँको। अब साथीहरू धेरै हुनुहुन्छ होइन?
भर्खर यो क्षेत्रमा लाग्दैछु। हुन त म 67 सालबाट निरन्तर लागेँ, आफ्ना मुक्तक सङ्ग्रहहरू निकालेँ, त्यस पछाडि रेडियोमा कार्यक्रम सञ्चालन गरेँ, टेलिभिजनमा पुगेँ, त्यस पछाडि स्टेजमा जाँदै गर्दाखेरि विभिन्न केही देशहरू र देशका लगभग 50 भन्दा धेरै जिल्लाहरू पुग्दाखेरि अहिले पछिल्लो क्रममा केही फलोवर साथीहरू बढ्नु भएको छ। फेसबुकमा लगभग 20,000को हाराहारीमा साथीहरू हुनुहुन्छ। जस केही पोस्ट हाल्दाखेरि पनि रमाइलो म गर्छु, त्यो भएर पनि साथीहरूले मन पराउनु भएको होला।
जस त्यही त, त्यो
यो मायाको लागि सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र यो माया सधैँभरि दिइरहनु होला पनि भन्छु म फेरि।
अवश्य पनि होइन। जबसम्म सुरज भिरखोइरेका सृजना, सुरज भिरखोइरेका ती सम्झनाहरू छन् होइन, माया त मनमा अवश्य पनि हुन्छ। मैले चाहिँ खासमा कुरो के जोड्न खोजेको भन्दा फेसबुकमा तपाईँसँग साथी बन्नेहरू, साथी हुनुहुनेहरू बाटोमा तपाईँलाई यो कपाल अनि यो दारी होइन देखेर, यो बोकेदारी देखेर चाहिँ चिन्नुहुन्छ, बोलाउनुहुन्छ, त्यति बेला चाहिँ कस्तो लाग्छ आफूलाई हुन्छ नि?
होइन, यस्तो छ, जस्तो मैले पनि केही वर्ष अगाडि भनौँ न, म सानो हुने बेलामा यो कलाको त म फ्यान नै, पोखरा आउने बेलामा 62 सालमा एकजना काठमाडौँबाट टेलिसिरियलमा चलेको कलाकारलाई भेटेँ मैले। अनि उहाँलाई भेटिसके पछाडि परिचय भयो, उहाँले ल बाबु राम्रै छ भन्नुभयो। अब त्यति बेला खासै अलिअलि स्कुलमा भावनाहरू लेखिन्थ्यो होइन। अनि उहाँलाई सुनाएको, ल ठिकै छ बाबु भन्नुभयो, फोन नम्बर दिनुभयो। त्यसपछि गाउँमा गएँ, गाउँमा गएपछि होइन अब फुर्ती लडाउनु पऱ्यो नि त, काठमाडौँ आएको यस्तो कलाकार भेटियो भनेर त्यो फुर्ती लडाएको कोही साथीले पत्याउनु भएन।
हजुर। आहा आहा आहा
अनि नपत्याइसके पछाडि फोन त नम्बर लगाएको थिएँ नि त, अनि फोन गरेँ। फोन गरेपछि मैले फोन गर्ने बित्तिकै यताबाट त्यो दाइले के भन्नुभयो भने, अग्रज कलाकार हुनुहुन्छ, नाम लिइनँ मैले, को बोलेको म त चिन्दिनँ भनेर काट्नुभयो।
आहा
साथीहरूको लागि अगाडि म धेरै अपमानित भएँ।
आहा
त्यस पछाडि मैले के एउटा सोच आयो भने, हामी जस्तो छौँ जे छौँ त्यो रियालिटीमा देखाउनुपर्छ भन्ने लाग्यो। मैले जस्तो कपडा लगाएर हिँडिरहेको छु अथवा म जस्तो छु, कुनै पनि आर्टिफिसियल एडिट नगरिकन म त्यो हुन्छ नि एडिट गरेर राम्रो बनाएर त्यो फोटो हाल्ने, अथवा म एउटा हुन्छ म स्टेजमा पनि जान्छु, स्टुडियोमा पनि जान्छु, हरेक ठाउँमा जान्छु, ती मैले राम्रा सकारात्मक कुरा मात्रै फेसबुकमा पनि राख्दिनँ।
आहा
मैले आफ्नो काम गरेका कुराहरू, आफूले खाइरहेको चिजहरू जस्ताको जस्तै राख्ने भएर पनि र म जस्तो छु त्यस्तै बाटोमा हिँड्छु। र हुन त भर्खर चल्दै गर्दा यो अप्ठ्यारो त हुन्छ नै, अरू कलाकारले जस्तो मास्क लगाएर हुन्छ नि नचिनिने गरेर लुकेर चाहिँ म हिँड्दिनँ।
आहा आहा
सकभर म सबैसँग चिनिन पाएँ, बोलिन पाएँ, सबैले बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ र बोलाउनुहुन्छ पनि।
हजुर,
र कहिलेकाहीँ त एउटा समस्या के हुँदो रहेछ भने बोलेन भने ठुलो भयो त भन्ने त्यो स्वतः आउने नै भयो। तर चिप्ले ढुङ्गाबाट बगर आउनलाई म हिँडेरै आएँ भने 15 मिनटमा भ्याउँछु भने म हिँडेर आउँदाखेरि लगभग साथीहरूसँग बोल्न थालेँ भने म 3 घन्टामा पनि आइपुग्दैन।
एकदमै हजुर,
त्यही हो श्रोताहरूले दिएको माया, त्यो भएर मलाई एकदम गजब लाग्छ, मजा लाग्छ।
मजा लाग्छ। भेटिसकेपछि पनि त्यहाँ तपाईँलाई हेर्दै कुरा गर्दै हाँस्नेहरू पनि हुनु।
बाटोमा भेट्नुहुन्छ, सेल्फी खिच्नुहुन्छ, म एकदमै स्वीकार गर्छु, जस रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। अवश्य पनि एकदमै रमाइलो लाग्छ होइन। जब मैले तपाईँलाई पहिलो पटक देखेँ, हुन त म आफै पनि तपाईँको एकदमै हुन्छ नि पारखी हुन्छ नि, एकदमै भित्रैदेखि सुरजीलाई भेट।
यहाँलाई त्यसको लागि धेरै धेरै धन्यवाद है, किनभने तपाईँ आफै पनि मलाई त्यसरी सुनिदिनुहुन्थ्यो, माया गरिदिनुहुन्थ्यो।
हजुर
म पनि कुनै मिडियामा थिएँ र त्यति बेला तपाईँ श्रोता हुनुहुन्थ्यो। आज चाहिँ तपाईँ कार्यक्रम प्रस्तोता हुनुहुन्छ, म एउटा अतिथि भएर आउन पाउँदा झन् मलाई कति खुसी लाग्छ भन्ने कुरो मलाई मात्रै थाहा छ नि त।
हजुर, एकदमै के साँच्ची म हुन्छ नि त, हामी फेसबुकमा साथी थियौँ होइन, तपाईँका स्ट्याटसहरू, तपाईँले गर्नुभएका पोस्टहरू, कमेन्टहरू, हरेक कुरामा कमेडी भएकै हुन्थ्यो। हरेक तपाईँको हुन्छ नि थोरै केही राख्नुभयो भने पनि मान्छे
त्यो चाहिँ यसरी भनौँ, मैले त जे देख्छु त्यो लेख्ने हो, तर प्रस्तुतिकरणले गर्दा साथीहरूलाई रमाइलो लागेको हुनसक्छ है।
एकदमै एकदमै त्यो भएको कारणले पनि म एकदमै हुन्छ नि कहिले चाहिँ यसरी भेट होला भन्ने त सोचेको थिइनँ होइन, तर यसरी एकदमै खुसी लागिरहेको छ। कुराकानीलाई निरन्तरता दिन्छु। विशेष त तपाईँ हास्य व्यङ्ग्यको एउटा पाटोबाट धेरै दर्शकले हुन्छ नि रुचाउनु भएको, सँगै धेरै दर्शकको माया पाउनु भएको छ। पछिल्लो समयमा लोकगीत सङ्गीतमा पनि तपाईँले आफ्नो कलमलाई चाहिँ चलाउनु भएको छ होइन। खासमा हुन्छ नि लोकगीत सङ्गीतमा लाग्छु भनेर त तपाईँ सुरुमा आउनु भएको थिएन होला, कस्तो भयो?
छैन, अब यसलाई यसरी सबै सरर कोट्याउँ। यसलाई चाहिँ कस्तो भयो भन्दा, म पढ्नको लागि 63 सालमा पृथ्वीनारायण क्याम्पस पढ्नको लागि तनहुँदेखि पोखरा आएँ।
आहा
पोखरा आइसके पछाडि एउटा माहौल छुट्टै थियो त्यति बेला।
थोरै थिए पोखरामा रेडियोहरू पनि। अनि रेडियोमा म पनि चिठी पठाउँथेँ कार्यक्रमहरूमा।
अह।
त्यति बेला चिठीमा चाहिँ मैले चुड्किलाहरू लेखेर पठाउँथेँ अनि मुक्तकहरू लेखेर पठाउँथेँ।
हजुर।
अनि क्याम्पसमा बेलुका यता चटपट खाने चोकमा निस्किने बेलामा साथीहरूले मुक्तक सुना न भन्थे। मैले मुक्तक सुनाउँदा 5-7 वटा साथीहरूले ताली बजाएर वाह क्या दामी छ यार भनिदिने, अनि मलाई हो कि जस्तो लाग्थ्यो।
अह।
अनि उहाँहरूले उक्साउँदा उक्साउँदै होइन तैँले किताब निकाल्नुपर्छ यार, यो किन यो त्यसै फाल्ने, किताब निकाल्यो भने त योले चाहिँ पैसा आउँछ, सबैले चिन्छन् भन्ने कुरा लाग्यो।
अह।
अनि होला त नि भन्ने हिसाबले किताब निकालेँ। किताब निकालिसकेपछि जुन एउटा फेरि रमाइलो के छ भने जुन साथीले किताब निकाल्न उक्साउँथ्यो नि मलाई, त्यही साथीलाई किताब किन्दैन भन्दा पैसा छैन यार भनेर हिँड्थ्यो कि। ती दुःखहरू त आफ्नो ठाउँमा छन्।
हजुर।
त्यस पछाडि पिएन क्याम्पसमै पिएनसी आइडल भन्ने कार्यक्रम भएको थियो।
अह।
त्यहाँ चाहिँ एकचोटि एउटा कार्यक्रम गर्ने भन्ने कुरा भयो र कार्यक्रम राख्ने बेलामा मैले त्यति बेला मलाई कार्यक्रम सञ्चालकले 44वटा प्रश्न सोध्नु भएको थियो। मैले 44वटै प्रश्नको उत्तर मुक्तकमा दिएको थिएँ सबै।
ओहो। अह।
अनि त्यति बेलापछि त्यसको भोलिपल्ट कान्तिपुर साप्ताहिकमा एउटा न्युज आयो, यति ठुलो न्युज आयो, समाचार आयो, नयाँ प्रतिभावान कलाकार हास्य व्यङ्ग्य क्षेत्रमा भनेर आए पछाडि मलाई के लाग्यो, आज मैले त के गर्न सक्ने रहेछु नि त भन्ने लाग्यो।
अह।
त्यस पछाडि देशका विभिन्न हुने मेला महोत्सवहरूमा कार्यक्रम पाउँछु कि भनेर गएँ म। कार्यक्रमको लागि गइरहँदाखेरि कहीँ पनि कार्यक्रमै नदिने, नयाँ मान्छेलाई चान्सै नदिने, अवसरै नदिने।
अह।
अहिले हुन त त्यति बेलाका कार्यक्रम सञ्चालकहरू अहिले सँगै कार्यक्रम सञ्चालन गर्नुहुन्छ कतिपय ठाउँहरूमा, उहाँहरूले भन्नुहुन्छ कार्यक्रम सञ्चालन गर्ने बेला त्यति बेला हामीले यसलाई समय नदिएको भए, स्टेज नदिएको भए अहिले कलाकार हुन्थेन भन्नुहुन्छ। तर त्यति बेला दिन कति गाह्रो भएको थियो, कति दिन दिनु भएन, मैले कतिवटा खुट्टा ढोगेँ भन्ने मलाई थाहा छ।
अह। हजुर।
अनि त्यता पनि बडो गाह्रो भइरहेको बेलामा मैले रेडियोमा एउटा जागिरको लागि एप्लिकेसन फारम भरेँ। त्यस पछाडि नाम निस्कियो। मैले कुनै रेडियो तालिम लिएको थिइनँ र गएर आफ्नो प्रतिभा देखाएपछि कार्यक्रम चलाउन पाएँ मैले। अनि एउटा कार्यक्रम हुँदा हुँदै त्यही रेडियोमा 4वटा कार्यक्रम भयो र अलिकति कार्यक्रम चलिसके पछाडि बल्ल आयोजकहरू स्वयंले ल कार्यक्रममा आउनु पर्यो स्टेजमा भनेपछि स्टेजमा जान थाल्यो।
अह। अह। अह।
स्टेजमा जाँदा के हुन्थ्यो भने एक दिनमा 10 जना लोक कलाकार, एकजना कमेडी हुन्थ्यो।
अह।
अनि दिनभरि 10 जना कलाकारसँग त बस्नु पर्यो लोकगायनसँग।
अह।
अनि त्यति बेला हुँदाखेरि कहिले काहीँ जिस्किएर दोहोरी गाइदिने मैले उहाँहरूसँग। अच्छा तपाईँ दोहोरी गाउनु हुने रहेछ नि, लोकगीत लेख्दा हुन्छ नि, लोकगीत गाउँदा हुन्छ नि भन्ने उहाँहरूको त्यस्तो प्रेरणा भनौँ न, लोकगीत गर्न भन्ने खालि जता जाँदा नि अब दोहोरी गाउनु पर्ने, विशेष त कमेडी गर्ने बेलामा अथवा स्टेजमा मैले पनि कार्यक्रम सञ्चालन गर्ने बेलामा अन the spot मुक्तक फुराउने, त्यो हुँदाखेरि तैँले के गर्न सक्छस् है भन्ने अग्रज लोकगायकहरूको एउटा भनौँ न त्यो हौसलाले गर्दा होइन लेखौँ न त, लेखी हेरौँ न एक दिन भनेर डायरीमा 50-60वटै लेखियो। घुइँ कि लेख्ने भनेपछि एक दिनै लेखियो क्या, फेरि त्यो अलिकति छेउटुप्पा मिलेनन् होला, केही मिलेनन् होला, लेख्ने भनेपछि लेख्न थालियो।
अह। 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 हजुर।
तर त्यो मध्येबाट छानेर एउटा गीत मैले 69 सालमा गर्दाखेरि गीत 59 सालमा रेकर्ड गरेको है मैले त्यो चाहिँ।
हजुर।
अनि एकदमै राम्रो भयो, पूर्णकाला विशी दिपेन्द्र आलेले गाउनुभयो अनि गीत पनि राम्रै भएको थियो त्यो। अनि त्यो बिचमा के भयो भन्दाखेरि गीत पहिला नफाल्ने, गाई जात्रा एल्बम फाल्ने भन्ने कुरा भयो।
अह।
अनि त्यति बेला मैले गाई जात्रा एल्बम पनि बजारमा ल्याएँ। अनि गाई जात्रा एल्बम को लगत्तै लोकगीत एल्बम बजारमा फालेपछि त्यो गीतले कस्तो भयो भन्दा त्यति बेला चाहिँ एकदमै सिरियस गीतको प्याटर्नहरू चलिरहेको बेलामा त्यो गीत गाउँ गाउँमा, मोबाइल मोबाइलमा, रेडियो रेडियोमा, टप 10 कार्यक्रमहरूमा धेरै रेडियोमा एक नम्बरमा बज्यो।
अह। हजुर। अह।
भलै त्यो गीत चाहिँ युट्युबमा भ्यू गएन। अनि त्यस पछाडि एउटा छुट्टै एउटा तरङ्ग के निस्क्यो भने मैले पनि गीतहरू गर्नुपर्छ, गीत गऱ्यो भने चल्दो रहेछ त, नामको लागि भने पनि गरौँ भन्ने हिसाबले मैले घरमा बाख्रा बेचेर पनि लगानी गरेको छु है।
हजुर। हजुर।
किनभने मलाई थाहा छ कि त्यहाँ लगानी गरेर आउँदैन, तर पनि लगानी गरेँ। त्यस पछाडि फेरि पोखरामा त्यसरी नै कार्यक्रममा हिँड्ने बेलामा दुईजना भाइ बहिनी अत्यन्तै प्रतिभावान देखेँ। अनि उनीहरूले दाइ गीत लेखिदिनु पर्यो भनिसके पछाडि एउटा कस्तो खालको भनेको स्टेजमा चल्ने अलि रमाइलो खालको भने पछाडि क्रिकेट जस्तो पिरती गीत भाइ उमेश अधिकारी र कुसुम बहिनी जुन अहिले दाइ भनेर मरि उनले रिकन्टिन्यू त्यही गीत नै फेरि मेरै गाउन दिएँ, किनभने क्षमता भएको मान्छेलाई अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
अह। एकदमै। हजुर। अह।
अनि भाइ बहिनीलाई त्यो गीत दिइसकेपछि त्यो गीतले फेरि युट्युबदेखि लिएर स्टेजहरूमा छुट्टै खालको तरङ्ग ल्यायो। अनि त अहिले मलाई के लाग्छ भने वर्षको एउटा गीत आफ्नो एउटा आफ्नो गीत गर्नुपर्छ है लोकगीत भन्ने लाग्छ र मैले वर्षको एउटा गीत ल्याउने त्यस्तो तयारी गरिरहेको छु।
हजुर। 2069 सालदेखि।
तर त्यो सँगसँगै मैले स्टेजहरूमा म खास अभिनय गर्ने मान्छे होइन, म एउटा आफू बोलेर मान्छेलाई हँसाउने हो, म एउटा स्ट्यान्डअप कमेडी गर्ने मान्छे।
अह।
तर साथीहरूले के भन्नुभयो भने तपाईँ अभिनयमा पनि आउनुपर्छ है, गीतमा अभिनय पनि गर्नुपर्छ भन्ने हिसाबले मेरा आफ्ना गीतमा पनि र अन्य साथीहरूको गीतमा पनि जाने नजाने पनि क्यामेरा अगाडि अलिअलि उफ्रिने काम चाहिँ गरिरहेको छु।
हजुर। उफ्रिनु पनि धेरै ठुलो काम हो होइन, गाह्रो छ सबै कुरामा यसरी अगाडि बढ्नलाई। हुन त तपाईँ आफैमा एउटा प्रतिभा भइसके पछाडिको त्यो गाह्रो चाहिँ नहोला, तर पनि हामीले हेर्दाखेरि त ओहो एउटै मान्छेको दिमागमा यति धेरै कुराहरू कसरी हुन्छ हो भन्ने खालको एउटा।
होइन, गाह्रो त हुन्छ। तपाईँले भने जस्तो हामीलाई कार्यक्रमहरूमा जाने बेलामा आयोजकले के भन्नुहुन्छ भने सुरजजी तपाईँ 1 घन्टा अथवा 1.5 घन्टा चाहिँ बोलिदिनुपर्छ है पहिले।
हजुर।
अब हामीसँग 15 मिनट 20 मिनटको कन्सेप्ट बनाएर लिएर गएको हुन सक्छौँ। कतिपय ठाउँमा अब आर्थिक लेनदेनका कुराहरू चाहिँ अब थोरैमा डिल भयो होला के होला होइन, त्यहाँ अलिकति मनस्थिति सानो भइरहेको बेलामा आयोजकले आज कलाकारै आउनु भएको छैन, कलाकार धेरै थोरै हुनुहुन्छ, तपाईँले कम्तीमा 1.5 घन्टा सम्हालिदिनु पर्यो भन्नुहुन्छ।
होला, हजुर।
अब 1.5 घन्टासम्म नयाँ कुरा भनेर मान्छेलाई आफूमा एकीकृत गराएर हँसाइरहनु भनेको त गाह्रो चिज हो नि।
एकदमै गाह्रो।
अनि साथीहरूले के भन्छ, म त्यो सबै फुल भिडियो कहिले पनि युट्युबमा हाल्दिनँ, थोरै थोरै पार्ट हाल्छु। साथीहरूले सधैँ एकै ठाउँ एउटै भनेको भन्नुहुन्छ, त्यति बेला चाहिँ दुःख लाग्छ। जस्तो टुँडी खेलको मैले टुँडी खेल पनि त्यही भन्छु, सही हो, 1 घन्टा टुँडी खेलमा पनि त्यही भन्छु, बुटोलमा गयो भने त्यही भन्छु, काठमाडौँ गयो भने त्यही भन्छु, त दर्शक फरक हुनुहुन्छ।
दर्शक फरक एकदमै
अब लोकगीत जस्तो ट्र्याकमा गाएर हिँडेर त भएन कमेडी, सधैँ फरक फरक गर्नलाई त हामीलाई निकाल्न पनि त गाह्रो हुन्छ।
भएन।
अब अरूको चोर्ने कुरा भएन, आफूले निकाल्न पर्यो।
हो,
त्यो भएर धेरै गाह्रो चिज हो यो चाहिँ, धेरै गाह्रो छ। त्यही माथि फेरि लोकगीततिर हात हालेको छु, यसमा भावमा डुब्न पर्यो, अझै गाह्रो छ।
एकदमै एकदमै।
अब फेरि के गर्दैछु भने अब होइन शब्द मात्रै लेखेर भएन, लय पनि आफै बनाऊ है भनेर कसिया छु यो पालादेखि।
अब चाहिँ यस्तो हो कि तपाईँले गीतहरू चाहिँ बजारमा प्रस्तुत गर्नुभयो, 3वटा एल्बम बजार प्रस्तुत गरिसकेपछि मलाई लाग्छ अब एउटा हास्य व्यङ्ग्यको हुन्छ नि पाटोबाट तपाईँ अगाडि बढ्नुभयो, अभिनयको पाटोबाट बढ्नुभयो, सँगै शब्दहरू यति मिठा लेख्नुभयो कि दर्शक श्रोताले धेरै रुचाउनु भयो होइन। अब चाहिँ तपाईँ आफ्नै आवाज के लोकदोहोरी गायक पनि हामी भन्न पाउँछौँ सुरज भिरखोइरेलाई होइन यसरी।
अब यस्तो यो बजार कसरी चलिरहेको छ, लोकदोहोरीको यो दुनियाँ कसरी टिकिरहेको छ अहिले भन्ने कुरा पनि हो। हुन त विकृति आयो भन्ने धेरै छ, किनकि विकृति कसले ल्यायो भन्दा लगानी गर्नेले, लगानी बिना यो क्षेत्र पनि चल्दैन फेरि, किनभने लगानी गर्ने छुट्टै मान्छेहरू छन्। अब त्यसरी लगानी गरिरहने मान्छेहरूलाई हामीले दोष दिनु पनि एउटा मूर्खता हुन्छ, किनभने अहिले पुरै क्षेत्र धानिएकै लगानी गर्नेहरूले हो।
हजुर।
त्यो भएर उहाँहरूलाई सम्मान त गर्नु नै पर्छ र त्यो भित्रबाट कस्ता मान्छे आए भनेर छान्नु चाहिँ पर्छ। अब मैले चाहिँ एकदमै पछिल्लो समयमा बजार समय सापेक्ष शब्दहरू लेख्नुपर्छ, त्यही अनुसारका गीत हुनुपर्छ भन्ने त्यस्तो सोच्छु नै, जुन कि जो मान्छेले पनि सजिलै सुन्न सकोस् भन्ने अथवा पचाउन सकोस् भन्ने हो।
हजुर।
अब त्यही हिसाबले दाई भनेर मरि निकाल्ने त्यो एकदमै धेरै साथीहरू, युवा साथीहरूलाई टार्गेट गीत थियो र त्यो एक रूपमा सफल भएको म आफूले पाएको छु।
हजुर।
अब त्यस्ता गीत सङ्गीतहरूलाई, विकृतिहरूलाई रोक्दै झ्याउरे गीतहरू, विभिन्न चाडबाडका गीतहरू, त्यस्ता गीतहरू पनि लेख्ने प्रयास गरेको छु। अब यहाँले भने जस्तो यहाँलाई गायक कहिले देख्न पाइएला भने जस्तो म गायक हुने मान्छे हुँदै होइन, मेरो स्वरले गायक हुन दिँदैन, तर गाउनुपर्छ, आफ्नो गीत आफैले गाउनुपर्छ भन्ने कुरा आइरहँदाखेरि कहिलेकाहीँ गाउँ कि जस्तो पनि हुन्छ, एउटा सम्झनाको लागि सायद गाउन पनि सक्छु होला।
हजुर। गाउनु पर्छ के अब चाहिँ होइन, अब धेरै सृजना, धेरै हुन्छ नि सम्झना।
मैले लोकगीत नगाए पनि एउटा हास्य व्यङ्ग्य गीत चाहिँ गाउँछु
अवश्य पनि हामी त्यो समयको प्रतीक्षामा छौँ जुन समयमा चाहिँ हामी सुरज भिरखोइरेजीको आवाजमा भनेर चाहिँ हाम्रै कार्यक्रमबाट गीत राख्न पाऊँ होइन।
मजाले मजाले, तर 5 वर्ष 10 वर्ष लाग्ला, एउटा आफ्नो ठाउँमा छ।
एकदमै 5 वर्ष 10 वर्षसम्म हामी यहाँ नरहिएला अथवा होइन के होला, तर जे भए पनि सुरज भिरखोइरेको आवाज भनेर चाहिँ सुन्न पाऊँ होइन। एकदमै त्यो समयको चाहिँ हामी एकदम प्रतीक्षा।
यहाँलाई धेरै धेरै धन्यवाद यसको लागि।
हजुर हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। यति बेला हामी छोटो व्यापारिक विश्रामतर्फ जान्छौँ। विश्राम लगत्तै फेरि यो कुराकानीलाई निरन्तरता दिनको लागि उपस्थित हुन्छौँ, हामी सँगै रहनुहोला।
यो हो एपोस्टल, एपोस्टल FM, एपोस्टल, एपोस्टल FM। सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज।
केही बेरको छोटो व्यापारिक विश्रामसँगै फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यदि भर्खर मात्र आफ्नो घरको अथवा आफ्नो मोबाइलको रेडियो सुन्दै हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ सकारात्मक सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्जमा कार्यक्रम लोक समर्पण सुन्दै हुनुहुन्छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ बहुप्रतिभाका धनी हुनुहुन्छ, एकदमै धेरै प्रतिभा उहाँसँग छ, सुरज भिरखोइरे। तपाईँले नाम सुन्नु भएकै छ होला, सुन्नु भएको थिएन, आज पहिलो पटक सुन्नु भएको छ भने पनि नामबाटै तपाईँलाई एउटा हुन्छ नि मुस्कान होइन, खुसी, एउटा हाँसो चाहिँ तपाईँमा हुनेछ। हुनुहुन्छ सुरज भिरखोइरेज्यू, विश्रामपछि फेरि स्वागत छ तपाईँलाई।
यहाँलाई र रेडियो सुनेर बस्ने श्रोताहरूलाई मेरो तर्फबाट पनि फेरि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर, कुराकानीलाई निरन्तरता दिउँ। यहाँले अब लोकगीत नभए पनि हामी चाहिँ बिस्तारै हुन्छ नि अलिकति फरक हँसाउने खालकै गीत चाहिँ म गाउँछु सकेसम्म छिटै भन्नुभएको छ। समय पनि 8-10 वर्ष भनिदिनु भयो त्यो त।
छैन, त्यस्तो होइन, मैले एउटा गाउने भनेर ठिक्क बनाएको थिएँ होइन एउटा गीत।
हजुर।
मैले त्यत्तिकै कस्तो हुन्छ भनेर फेसबुकमा यसो गुनगुनाएर हालेको, मेरो वालमा मात्रै साथीहरूले 90-92 हजार साथीहरूले हेर्नुभएको छ।
अह अह
अनि त्यो गीत चाहिँ रेकर्ड गर्न भनेर काठमाडौँ पुगिसकेको, काठमाडौँ पुगिसके पछाडि बेबी I love you भन्ने एउटा फिल्म बनिरहेको रहेछ।
अह
अनि उहाँको निर्माता निर्देशकले स्टुडियोमा आएर के भन्नु, यो गीत चाहिँ हामीलाई दिनु पर्यो भन्नुभयो।
अह
त्यस पछाडि यसो सोचेँ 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 सोचेँ, अनि ठिकै हो, हुन त मैले मेरो स्वर त छैन, यो गीतले राम्रो न्याय पायो भने त मैले मेरो उचित आफ्नो पारिश्रमिक पाउँछु नै गीत शब्द सङ्गीतको भने पछाडि यो गीत दिनुपर्छ कि भनेर लाग्यो र गाउन लागेको गीत पनि छोडेर सायद त्यो गीत रेकर्ड भइसकेको छ।
अह एकदमै। अह
30 गते यो गीतको फिल्ममै सुटिङ पनि हुँदैछ र त्यसमा सायद म पनि जान सक्छु।
अह
त्यो भइसक्यो र भनौँ न मैले गाइसकेको गीत पनि अरूलाई दिएर आएको छु र सायद गाउँछु। तपाईँको आशा होइन, यो कामना पक्कै पनि पुरा हुन्छ।
अह
मैले अहिले मेरो शब्द सङ्गीत फिल्मलाई पनि दिन लाग्दैछु बिस्तारै।
ओहो, ल प्रगति धेरै हुँदैछ हाम्रो सुरजजीको होइन। यसरी नै हामी सदैव यो क्षेत्र, जुन क्षेत्रमा तपाईँ अगाडि बढ्नु भएको छ, यो क्षेत्रमा सदैव एकदमै चम्किलो ताराका रूपमा चाहिँ देखिरहन पाऊँ होइन। जसरी अहिलेसम्म सुरज भिरखोइरीले दर्शक श्रोताको मन जित्नु भएको छ, भोलिका दिनहरूमा पनि त्यो दिन चाहिँ अवश्य पनि एउटा हुन्छ नि झुल्केको घाम डुब्छ होइन, तर सुरज भिरखोइरीलाई चाहिँ हामी सदैव देख्न पाऊँ भन्न चाहन्छु। कुराकानी गर्दै गर्दा दाई भनेर मरी धेरै चर्चा कमायो गीतले चाहिँ, र सुरज भिरखोइरीलाई चिनाउन सफल गीत त यहाँले मेची र कोशी बनायो नै लिनुहुन्छ
यसरी भनौँ, मलाई चिनाउन चाहिँ त हास्य व्यङ्ग्य क्षेत्रले नै मलाई अगाडि बढायो, जति अगाडि बढाउनु बढायो।
लोकगीत विधामा। हजुर।
लोकगीतमा मैले मेची र कोशी बनायो, मेरो अत्यन्तै सफल रह्यो र त्योभन्दा मलाई चिनाएको लोकगीतबाट मेरो भाइ भन्छु म सुनिल परियारको गीत धुन सुन्दा पञ्चे बजाएको भन्ने गीतमा त्यहाँ मेरो अभिनयले चाहिँ मलाई त्यताबाट चाहिँ अलि धेरै चाहिँ चिनाएको हो है।
हजुर। भनेपछि धुन सुन्दा पञ्चे बाजाको जुन गीतमा तपाईँले अभिनय,
मैले अहिले सुनिल भाइलाई पनि सम्झेँ, किनभने भाइले दाइ गरिदिनु पऱ्यो भने धेरै रिक्वेस्ट गरे पछाडि हुन्छ त नि तपाईँलाई राम्रो हुन्छ भने गरौँ भनेर गरेको, आखिर गीत पनि राम्रो भयो र त्यसले मलाई पनि प्लस पोइन्ट गर्यो।
एकदमै।
त्यो पछाडि मलाई धेरै अफरहरू आए तर मैले आफूलाई सुहाउँदो नभएको कारण धेरैमा गरिनँ।
भनेपछि तपाईँलाई चाहिँ विशेष गरी लोकगीत विधामा सुरज भिरखोइरे भनेर चिनाउन सफल पञ्चे बाजाको गीत छ होइन?
ह
हजुर। जो सुनिलजीसँग पनि हाम्रो कुराकानी यसरी नै भएको कुनै समयमा थियो होइन। त्यति बेला जब मैले पहिलो पटक त्यो भिडियो हेरेँ त्यसपछि चाहिँ मैले तपाईँलाई चिनेँ होइन। अनि त्यो चिनिसकेपछि चाहिँ उहाँसँग कुरा गर्दाखेरि चाहिँ छुट्टै खालको एउटा हुन्छ नि मिलनसारको कुरा, त्यो कुराहरू चाहिँ भइरहेको थियो। आज चाहिँ देख्दैछु अगाडि साक्षात हुनुहुन्छ होइन।
फेरि भगवानै चाहिँ नभन्नु है मलाई फेरि।
भगवानै त म भन्दिनँ है, तर साक्षात मेरो अगाडि चाहिँ तपाईँ हुनुहुन्छ, एकदम खुसी लागिरहेको छ। कुराकानी गरिरहँदा सुरज भिरखोइरीले हँसाउनुहुन्छ, तर कसरी अलिकति हाँस्नुपर्छ कि जस्तो लाग्यो, किन भन्दा फरक छ हाम्रो आजको बसाइ।
हो ठिक छ। हुन त लोकगीतको कार्यक्रम हो र लोकगीतलाई मैले एकदमै सम्मान पनि गर्छु र विशेष गरी हँसाउने पनि भएको कारणले गर्दाखेरि एउटा के गरौँ भने क्यारिकेचरहरू मैले स्टेजमा गर्ने गर्छु।
हजुर।
अब क्यारिकेचर गरिरहँदाखेरि कसको क्यारिकेचर गर्ने भन्दाखेरि यही क्षेत्रमा पोखरामा रहेर लोकदोहोरीको क्षेत्रमा एउटा उच्च स्थान बनाउनु भएको सबैले सम्राट भन्ने लोकदोहोरी गायक प्रजापति पराजुली, यहाँले पनि चिन्नुहुन्छ।
आहा, हजुर हजुर एकदमै,
उहाँको गीत एक टुक्रा आज लोकगीतको कार्यक्रममा पनि एउटा कमेडी जस्तो पनि हुने र उहाँलाई सम्मान पनि हुने उहाँको गीत थोरै गुनगुनाउँछु उहाँकै स्वरमा।
हजुर हुन्छ, आहा, हजुर हस् हुन्छ।
हे पोहोर भेट्दा कमला थियौ काली काली हो, पोहोर भेट्दा कमला थियौ काली काली हो, हेरिराखौँ जस्ती राम्री भइछौ यसपालि हो, कुन साबुनले मुख धोइछौ, हे झन्झन राम्री भइछौ, कुन साबुनले मुख धोइछौ।
यसरी चाहिँ मैले
झन् झन् राम्री भएछौ कुन साबुनले हो, खासमा त्यहाँ चाहिँ कुन साबुनले भनेर भन्नुभएको छ प्रजापति दाईले पनि होइन। एकदमै म तपाईँलाई हेर्दैछु होइन, हाम्रो श्रोताहरूले त हेर्नु भएको छैन, सुन्दाखेरि नै धेरै खुसी बन्नु भएको छ, हाँस्नु भएको छ। तपाईँले त्यो गाउँदै गर्दाखेरि जुन भित्रबाट निकाल्नु भएको थियो त्यो आवाज कसरी आउँछ?
अब यस्तो गाह्रो, धेरै गाह्रो हुन्छ यसलाई। जस्तो स्टेजहरूमा लोकगीतै गाउने क्रममा मैले लोकगीतहरूलाई बिगार्ने जस्तो हुन्छ नि। अलिकति पुरानो एउटा गीत, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा, यसैलाई अलिकति फरक जस्तो माग्ने बुढा स्वरमा भनौँ न गाउनु पर्यो भने चाहिँ यसरी गाउँछु स्टेजमा।
ल
क्याम्पस गेट छिर्ने बेलामा खाजा खाजा लाएको पिरती छुट्यो पैसो चिर्ने बेलामा।
ओहो, त्यस्तो हुन्थ्यो कि क्या हो? तपाईँ आफैलाई पर्या हो कि क्या हो?
होइन, यो अरूलाई यसो भनौँ हाँसी व्यङ्ग्य भनेको जसो नि मेल खान सक्छ, मेल खाएमा त एउटा संयोग हुनेछ भन्ने हाम्रो त बानी नै हो।
समय एकदमै यो त सबैले भन्नै पर्ने कुरा हो होइन। अस्ति मात्र एकजना जे होस् अतिथिलाई निम्त्याउँदै गर्दा होइन, उहाँले गीत निकाल्नु भएको अरे, दुई चारजनाको फोन आएर रुनु नै भयो अरे कि तपाईँको गीतले चाहिँ मेरो जीवनमा मेल खायो भनेर।
हुन्छ, त्यस्तो मिल्छ नै, किनकि हामीले कसै कथा देखेर नै बनाउने हो।
एकदमै आफैको त बन्दैन र बन्छ नि होइन, आफैले भन्छ।
बन्छ, मेरो आफ्नो गीत त हो नि दाई भनेर मरी।
त्यही त पिएन क्याम्पसमा पढ्दै गर्दा हुन्छ नि, कलेजमा क्याम्पस पढ्दै गर्दा छिर्ने बेलामा लागेको माया पैसा तिर्ने बेलामा छुट्यो कि भनेर कि
होइन, त्यस्तो होइन, मैले भनिसकेँ मेरो माया प्रेमको गीत भने पनि जे भने जतिलाई मन पराए पनि लास्टमा सबैले दाई भनेको कारणले दाई भनेर मरी गीत नै निकाले हो मैले।
भनेपछि दाई भनेर मरी चाहिँ तपाईँ आफ्नै जीवनमा अलिकति होइन बढी नै मात्रामा तपाईँलाई त्यो भएको कारणले चाहिँ त्यो गीत निकाल्नु भयो है।
त्यो एउटा छाप पनि पर्यो अनि यसो बनाउँदै गएको राम्रै भयो र अहिले बजारमा पनि यसले राम्रो ठाउँ लिएको छ, खुसी छु।
त्यही त त्यो गीतको सुरुमा होइन भिडियोमा तपाईँ आफै पनि हुनुहुन्छ होइन, त्यति बेला तपाईँले हाई भन्दा हुन्छ नि हेलो अनि के छ भन्
मैले मेरो विशेषता भनेको मुक्तक भन्ने भएको हिसाबले पनि त्यहाँ केही मुक्तकहरू युज गरेको छु, जस्तो कि भेट हुँदा हाई भन्छे, छुट्ने बेला बाई भन्छे, हेर्दाखेरि हजुरआमा जस्ती तर पनि दाई भन्छे भन्ने टाइपको होइन। यो गीतमा बज्दाखेरि नै बजिहाल्छ यो गीत।
एकदमै त्यो हेर्दाखेरि चाहिँ जुन रमाइलो हुन्छ सुन्दा त्यति नहोला होइन। हेर्नुहोस् एकचोटि युट्युबमा तपाईँले दाई भनेर मरी भनेर सर्च गर्न सक्नुहुन्छ।
युट्युबमा कुरा आइहाल्यो, सुरज भिरखोइरे हान्नुभयो भने मेरा आफ्ना स्टेजका धेरै कैयौँ स्टेज सोहरू, स्ट्यान्डअप कमेडीहरू हाँस्नको लागि यहाँहरूले धेरै चाहिँ पाउन सक्नुहुन्छ। सुरज भिरखोइरे सब्सक्राइब गरिदिनु भयो भने त्यो पनि नयाँ नयाँ चिजहरू निस्किन्छ, त्यो भएर तपाईँ खुसी हुन सक्नुहुन्छ।
एकदमै हुन्छ। कुराकानी गर्दै गर्दा विकृति कुरानी भित्रियो होइन, र विशेष त प्रतिष्ठान भित्रका केही कुराकानीलाई जोड्न चाहे। ठेक्कापट्टा भन्ने कुरा पनि हुन्छ यता कता होइन, स्टेजमा अर्धनग्न भित्र्याउने कुराहरू पनि हुन्छ यता कता।
यसलाई यसरी लिन्छु म आफै कुनै पनि लोकदोहोरी गीत प्रतिष्ठानको कुनै पनि संस्थामा छैन र अहिलेसम्म मैले कुनै पनि कार्यक्रम जिम्मा लिएको छैन, एक नम्बर।
हुनुहुन्न? आहा आहा
दुई नम्बर, म लगभग देशका 50-52वटा जिल्लामा रहेका प्रतिष्ठानले आयोजना गरेका लोकगीत भनौँ न, लोकगीत लोक प्रतिष्ठानले आयोजना त्यहाँको सांस्कृतिक संयोजन जिम्मा लिएका कार्यक्रमहरूमा कार्यक्रम पनि देखाएको छु।
आहा
ठेक्कापट्टाको कुरा मैले भोगेको छु र कास्की जिल्लाको समग्र कार्यक्रम हेर्दा अहिले यो वर्षभरिमा मैले एउटा कार्यक्रमभन्दा गरिनँ, किनकि कारण त्यही थियो।
आहा आहा आहा
मेरो माग के हो भने मैले कार्यक्रम गर्दा चाहे 2000 पाऊँ, चाहे 20,000 पाऊँ, चाहे 40,000 पाऊँ, मैले पाउने मेरो पारिश्रमिक कुनै सांस्कृतिक संयोजकको हातबाट स्टिच नगरेको खामबाट होइन, आयोजक संस्थाको सचिवालयबाट कोषाध्यक्ष र अध्यक्षको सही गरेर यति लिएँ यति बुझी लिएँ भनेर लिनु पर्यो एक।
आहा
दुई होइन भने त्यो चेकको माध्यमबाट ब्याङ्कबाट मैले पाउनु पर्यो। मेरो शर्त त्यही नै हो।
आहा
किनकि यहाँ कस्तो भयो भने एउटा आयोजकले 6 लाखमा जिम्मा लिने कार्यक्रम, ए फलानु कलाकार त मैले चिने हो भने मेरो भाइ हो, मेरो भतिजो, अथवा जिम्मा लिइसकेपछि हामीले आयोजकलाई चाहिँ राष्ट्रिय स्तर कलाकार ल्याउने हो भन्ने यहाँका सामान्य हो, नयाँलाई पनि ल्याउनुपर्छ।
आहा आहा
तर स्टेजमा एउटा के गरियो भने 3000 3500 दिएर राष्ट्रिय कलाकार हो, उहाँको 10-15 हजार रेट हो भनेर नयाँ कलाकारलाई ठाउँ त दिनुभयो, तर जुन चलिरहेका जो आउन पर्ने उहाँ शोषण हुनु भइरहेछ। जस्तो मेरो नाममा आयोजकसँग 25,000 हो भनेर मलाई 15 दिएर 10 बिचमा आफूले हाल्ने मान्छेहरू पनि छन्।
हजुर।
त्यसको लागि मैले एउटा भनौँ न कसरी अगाडि बढाउने एउटा माध्यम एउटा हुन्छ नि, यसलाई एउटा प्रक्रियामा लगेरै यसलाई अगाडि लगेर ल्याउने सोचमा छु, यो कुराहरू ल्याइरहेको छु। र अहिले म विभिन्न ठाउँमा जाँदाखेरि म चेक बिना अथवा स्टेजमा आयोजकको स्ट्याम्प बिना पैसा लिँदिनँ। त्यो भएर केही कार्यक्रमहरू कम परिरहेछन् अहिले, त्यो आफ्नो ठाउँमा छ। र यो विकृति अब स्टेजहरूमा कसलाई स्थान दिने भन्नुहुन्छ, अब यहाँ कस्तो हुन्छ भने यो लोकगीतको कार्यक्रम भएकोले नितान्त मैले लोकगीतको कुरा गर्दैछु। कार्यक्रम सञ्चालक, आयोजक अथवा कार्यक्रम संयोजक लोकगीत प्रतिष्ठान हुन्छ, उसले नेपालको ब्रान्डेड कलाकारलाई 40,000 45,000 दिन हिचकिचाउँछ।
हजुर।
तर लोकगीतको कार्यक्रममा आउनुपर्छ है, आउन चाहिँ। जस्तो म आफै नै कमेडियन हो, मलाई 40,000 दिन उहाँले एकदम भनौँ न सजिलैसँग प्रस्ताव गर्नुहुन्छ आयोजकलाई। आधुनिक गाउने कुनै चर्चित कलाकारलाई 70,000 1 लाख दिन उहाँहरू हिचकिचा भनौँ न आनन्दले माग्नुहुन्छ आयोजक, फलानाको रेट यति हो भन्नुहुन्छ, तर लोकगीतै गाउनेको 3,000 3,500 हो भन्नुहुन्छ कि। किनकि यो क्षेत्रमा आफैले आफ्नै क्षेत्रकालाई मान्छेलाई दबाउँदैछन्, त्यो चाहिँ त्यस्तो हुन हुन्न, सबैलाई समान रूपले लानुपर्छ भन्ने मेरो एउटा मान्यता हो।
हजुर। हजुर। जे होस्, यहाँको चाहिँ अलि फरक धारणा होइन, फरक विचार
म सिधा जे देख्छु त्यो बोल्छु, कुनै पनि प्रतिष्ठानमा छैन म, र छैन भनेर मैले माया नगर्ने होइन, किनभने म लोकगीत पनि लेख्छु, बनाउँछु पनि, गाउँछु पनि, र धेरै त्यस्ता नयाँ भाइ बहिनीहरूलाई चान्स पनि दिन्छु, अगाडि लैजानुपर्छ भनेर बाटो पनि देखाउँछु।
एकदमै।
त्यो भएर मलाई माया त छ नै, तर मेरो माया यो हो कि म सल्लाह सुझाव र त्यहाँ के के हो मैले गर्नुपर्ने त्यो गरेर सँगै अगाडि बढ्छु।
सङ्घर्षका कुरालाई जोड्न मन लाग्यो होइन, यहाँको परिवारमा साङ्गीतिक माहौल अथवा जुन तपाईँले अहिले जुन हास्य व्यङ्ग्यतिर आफूलाई अगाडि बढाउनु भएको छ, त्यो त्यस्तो माहौल चाहिँ तपाईँको परिवारमा थियो कि नै?
मेरो परिवार एउटा सामान्य किसानको परिवार हो। सामान्य आफ्नै घरको काम गरेर खाने, लाउने, बस्ने, बस त्यति मात्रै हो। मेरा आफन्त पनि, मेरा नातेदार, इष्टमित्र कतै पनि मेरा कोही कलाकार, लोकगीत, कमेडी कतै हुनुहुन्न र त्यो मेरो क्षेत्रमा पनि कोही पनि छैनन् है।
आहा, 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 आहा,
तर म एसएलसी दिइसके पछाडि के भयो भन्दा त्यहाँको भनौँ न घरको परिवारले यहीँको +2 पढ्नुपर्छ, घरकै आँटो ढिँडो खाएर यहीँ पढ्नुपर्छ, पोखरा पढ्न सकिन्न भनिरहँदाखेरि मलाई पढाउने शिक्षकहरूले के भन्नुभयो भने मान्छे बन्ने भने पोखरा जानुपर्छ, पोखराको पिएन क्याम्पस पढ्नुपर्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छे भेटिन्छन्, त्यहाँ गएपछि संसार चिनिन्छ भनेर उहाँले उक्साइदिनु भयो मलाई।
आहा, आहा,
अनि हो कि जस्तो लाग्यो मलाई पनि, पोखरा गए मान्छे बनिन्छ कि भन्ने लाग्यो। म पोखरा आएँ, घरबाट भागेर आएको म पोखरा, घरबाट नजा भन्दा भन्दै भागेर आएर साथीको कोठामा बसेर अनि पोखरामा सानो सानो जब गरेर है, म पोखरामा जब पनि मैले 62-63 सालमा मैले पोखराको कुनै पत्रिका साइकलमा राखेर बिहान बेच्थेँ।
आहा। भागेर।
त्यसरी सुरु गरेर पोखरामा स्थापित भए पछाडि अनि यता मैले भने नि आफू धेरै पीडामा दुःख हुन्छ, काम गर्नु छ, रेडियोमा कमेडी कार्यक्रमहरू सुन्ने, टिभीमा कमेडी कार्यक्रमहरू हेर्ने गर्दै गर्दा मलाई पनि त्यताको मोह लागिसकेछ।
आहा,
अनि त्यसरी चाहिँ म प्रवेश गरेँ हो।
आहा,
पारिवारिक कुनै त्यस्तो केही पनि छैन र त्यति बेला गाह्रो थियो परिवारबाट, यसले बिग्रियो, यसले गरेन अथवा जब गरेन अथवा विदेशै गएन, विदेश जाने एउटा लहर चलिरहेको बेलामा विदेश गएन भन्ने यस्तो आइरहँदाखेरि त्यति पहिला सपोर्ट चाहिँ थिएन।
हजुर।
तर अहिले मैले महिनामा 8-10 वटा प्रोग्राम गरिरहँदा, विभिन्न देश जाँदा, विभिन्न ठाउँमा गएर सम्मान पाउँदा, टिभीमा भिडियोहरू देखिरहँदा, भनौँ न घरमा अलिअलि आर्थिक जो गरिरहँदाखेरि चाहिँ अहिले चाहिँ साह्रै सपोर्ट गर्नुहुन्छ र परिवार अथवा त्यो छिमेकका अरू हुन्छ नि मान्छेहरूले पनि घरमा गएर छोराले चाहिँ गरे चाहिँ भनिदिँदा रहेछन् बाबा मम्मी, त्यसमा अलि खुसी हुनुहुन्छ।
आहा, आहा, आहा।
त्यो भएर अहिले म ढुक्क खुलेर यो क्षेत्रमा लाग्न सकिरहेको छु।
हजुर, भनेपछि सुरुवातमा चाहिँ अलिकति असहजता होइन, भागेरै अब भनौँ न घरमा आमा बुवा छोडेर पोखरा झर्नुभयो, त्यस पछाडि धेरै सङ्घर्ष गरेर आज यो ठाउँमा आउँदा बाबा मम्मी खुसी हुँदा आफू पनि एकदम खुसी हुनुहुन्छ होला।
थियो त्यही त नि, कति खुसी छु कति छु, तर यसलाई अब कति समय निरन्तरता दिन सक्छु, यस क्षेत्रमा कतिन्जेल मैले श्रोता दर्शकहरूको मन जित्न सक्छु, कतिन्जेल टिक्न सक्छु भन्ने हुन त मेरो सुरुवाती क्षण हो, भर्खर सुरुवात गर्दैछु। मेरा अग्रज दाईहरू, कमेडीमा लागेका दाईहरू 14-15 वर्ष रेडियोमा कार्यक्रम गरेर 14-15 वर्ष स्टेजमै नदेखिकन सङ्घर्ष मात्रै गरिरहनु भएको थियो भने म 5-6 वर्षमा त धेरै सफलता पाएको जस्तो लाग्छ मलाई।
आहा, हजुर, हजुर, एकदम।
भाग्यमानी पनि हो र धेरै गर्नु बाँकी छ, गरि नै राख्छु सकेसम्म।
आहा, हजुर।
मान्छे अलिकति हुन्छ नि, एकदम टाइफाई हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, हँसिलो रसिलो हुनुहुन्छ, होइन लुरे हुनुहुन्छ र पनि हँसिलो फुर्तिलो हुनुहुन्छ।
छैन, त्यस्तो छैन, म त लुरे लुरे छु, सबैले लुरे भन्छन्।
यो उमेरमा अब फेसबुकमै तपाईँको 20,000 साथी हुनुहुन्छ होइन, तपाईँलाई अब युट्युबमा पनि धेरैले पछ्याउनुहुन्छ, धेरै सोसल साइटहरूमा धेरैले पछ्याउनुहुन्छ। बिहे गरौँ भन्ने खालको प्रस्ताव होइन अथवा प्रेम प्रस्ताव, यो कुरालाई जोड्न मन लाग्यो, कस्तो छ
बडो मजाको कुरा गरिदिनु भयो। कुरा गर्दा म आफूलाई भित्रैबाट लाज लागेर आउँछु पहिला नै, किनभने मैले एउटा परिवार त्यसरी छोडेँ, परिवारको एउटा बाबा मम्मीको एउटा विश्वास भरोसा छुट्टै थियो।
है? अह
अब त्यसलाई भनौँ न आँच आउने काम गर्नु त हुँदै भएन। म एउटा काममा मात्रै एकदमै लागिरहेँ।
अह
कलाकारहरूको धेरै गर्लफ्रेन्ड हुन्छन् रे भन्ने चाहिँ हुँदो रहेछ। बिहे गर्ने कुरा तपाईँले भने जस्तै चल्यो, फेसबुकहरूमा भन्दा पनि मेरो पारिवारिक भनौँ न एउटा कुरा चल्यो।
अह
अनि केटी हेर्न जाने कुरा भयो, जाँदाखेरि के गर्नुहुन्छ भन्दा कलाकार भनिसके पछाडि कलाकारको त धेरै श्रीमती हुन्छन् रे, गर्लफ्रेन्ड हुन्छन् रे, छोरी नदिने भन्ने कुरा भएर मैले त्यस पछाडि चाहिँ अब मागेर बिहे नगर्ने भन्ने चाहिँ भएको छ है।
अह ओहो, भनेपछि
अब लभ म्यारिज गर्ने भनेको अहिलेसम्म मनले खोजे जस्तो चाहिँ पाएको छैन, हेरौँ के हुन्छ।
खोज्दै हुनुहुन्छ मनले।
मजाले खोजिरहेको छु, तर धेरैले दाइ भनेर मार्छन् र गाह्रो छ यहाँ।
कहिलेकाहीँ त हाई भन्नेहरू होइन, अलिकति फरक शब्द पुकार्ने।
मन जित्न सकेका छैनन् कसैले, मन जितेको दिनमा बिहे हुन्छ।
तपाईँलाई मन जित्नलाई चाहिँ कस्तो कस्तो हुनुपर्छ, यसो कोसिस गर्नुभयो भने?
यो चाहिँ अब यस्तैले जित्छन् भन्ने छैन, अब कसले जित्छ भेटमा कसले जित्छ भन्ने त के थाहा, तिमीलाई थाहा होला जसले जित्छ होइन।
होइन, सुरज भिरखैरेको मन जित्नलाई चाहिँ कस्तो कस्तो क्षमता हुनुपर्छ भन्ने खालको के?
होइन, ट्यालेन्ट मान्छे हुनु पर्यो होइन, हरेक क्षेत्र म जस्तो भनेर म जस्तै चाहिन्छ भन्ने होइन, तर केही हद होला ट्यालेन्ट मान्छे चाहियो, असल चाहियो।
तपाईँ जस्तै?
र मुख्य कुरो मेरो यो कलाकारिता क्षेत्रलाई र मेरो कृषि क्षेत्रलाई बुझ्ने, त्यति भए पुग्छ।
स्वीकार्ने, बुझ्ने, त्यति भए पुग्छ। धेरै फरक हुनुहुन्छ मान्छे तपाईँ, एकदमै फरक विचार होइन, तपाईँले गर्ने कामहरू। म आफै पनि तपाईँबाट धेरै कुरा सिकेँ कि म आफैले होइन कुरा गर्दै गर्दा, तपाईँले खेतबारीमा काम गर्दै गर्दा होइन, अथवा खेत जोत्दै गर्दा, दाउरा घाँस गर्दै गर्दाको
होइन, म त अहिले अर्ग्यानिक खेती गरौँ, अर्ग्यानिक खाना खाउँ र स्वस्थ बनाऊँ, निरोगी बनाऊँ। गाउँमा बाबुबाजेहरूले छोडेका पुराना बारीहरू छन् भने हामी सहर झरेछौँ भने फर्केर त्यसलाई चाहिँ पुनरुत्पादनतिर लागौँ, त्यसलाई भनौँ न कृषिमा केही गरौँ, किनभने हाम्रो राष्ट्रै कृषि प्रधान मुलुक हो भन्ने त मेरो उद्देश्य नै हो। र साथीहरूलाई धेरैलाई चाहे कुखुरा पालन चाहे बाख्रा पालन जे त्यहाँ केही लगानी गर्नुपर्छ भनेर एउटा सिकाउने काम पनि गरिरहेको छु। र किनकि म आफै पनि बाख्रा पालन गरिरहेको छु अहिले।
त्यही त, त्यो कुरा देख्दा एकदम खुसी लाग्छ होइन। एक समय थियो तपाईँले घाँसको भारी बोकेर फेसबुकमा फोटो राख्नु भएको थियो होइन?
अब यस्तो भयो, त्यो कुरा तपाईँले भनिरहँदा कतिपय साथीहरूलाई के लाग्यो भने फेसबुकमा लाइक पाउनलाई घाँसको भारी बोक्यो, हलो जोत्या फोटो हाल्यो, त्यस्तो टाइपको कमेन्टहरू आउने।
त्यो होइन।
त्यो भएर आजभोलि मैले के गर्छु भने हरेक काम गर्छु र गर्दा भिडियो खिचेर हाल्ने गर्छु, किनभने भिडियो त बनावटी हुँदैन त्यहाँ।
एकदमै।
मैले गर्न त फोटो पनि रियालिटी नै हो, तर साथीहरूले नपत्याएको अविश्वासको कारण मैले चाहिँ त्यसरी भिडियो गर्दाखेरि अहिले भिडियो नै हालेको दिनमै 25-30 हजार भ्यू पुग्छ। कृषिमा केही गर्नु भएको छ, हामी पनि केही सिक्दैछौँ भन्नुहुन्छ। विदेशमा हुने साथीहरू म तपाईँको फर्ममा आउँछु भन्नुहुन्छ, आउनुहुन्छ, हेर्नुहुन्छ। उहाँहरू पनि मसँग केही कुरा सिकेर लगभग अहिले 10 जना पुगिसक्नु भएको छ मसँग आएर आफूले कृषि व्यवसाय सुरु गर्नुभएको। नयाँ युवाहरूलाई एउटा छाप पारेको छु, त्यसमा चाहिँ आफूलाई खुसी लाग्छ।
हजुर, धेरै एउटा समाजको उदाहरणको रूपमा पनि तपाईँलाई लिन सकिन्छ होइन। आफूलाई धेरै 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 माथि पुर्याउनु छ तपाईँले होइन, सङ्घर्षको पथमै हुनुहुन्छ अझै पनि। अब कार्यक्रमको लगभग हामी अन्त्यतिर छौँ होला होइन। अन्त्यमा अब कुरा गीत सङ्गीतकै जोड्न चाहे, जुन गीत तपाईँले सुरुमा निकाल्नु भएको थियो त्यो गीत चाहिँ मिल्छ भने तपाईँको आवाजमा थोरै गुनगुनाउनु
होइन, मैले अघि नै भने म गाउने मान्छे चाहिँ होइन, अब गुनगुनाउने भन्नुभयो होइन, म त लेख्ने मान्छे हो।
होइन, तर यसो
मैले फेरि गाउँदा फेरि अलिक कमेडी जस्तो आइहाल्छ, फेरि साथीहरूले श्रोताहरूले यस्तो गीत गाउने नि मान्छे कलाकार हुन्छ भनेर रेडियो चाहिँ ट्युन अन्तै चाहिँ नलैजानु होला।
कमेडी नै होस्।
तर थोरै गाउँछु म। मेची र कोशी बनायो हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो।
धेरै फरक आउँछ मेरो, मिल्दैन।
आहा, हजुर। हुन्छ, मेची र कोसी बनायो यो भाका चाहिँ हामी कार्यक्रमको अन्त्यमा छाड्दै आजको बसाइबाट चाहिँ ओझेल पर्नुपर्छ। कुराकानी धेरै थोरै जे होस् गरियो होइन। अब एक घन्टाको समय छ, यो समयमा पनि धेरै कुराहरू बाँधिन्छन् होइन। यो छोटो समयमा कुराकानी गरिरहँदा सन्तोषीले चाहिँ यो कुरा सोध्नु भएको भए अलिक खुलेर मजाले भन्थे, यो कुरा छुटाउनु भयो भन्ने खालको मनमा त्यस्तो छ भने चाहिँ मजाले भन्न सक्नुहुन्छ है।
यहाँले यो कुरा गरिरहँदाखेरि म पनि रेडियोमा यसरी कार्यक्रम चलाउँदाखेरि यो भन्थेँ सबैलाई होइन, कुरा गरिन्जेल सबै गऱ्यो सिद्ध्यायो, आन्द्रा भुँडी खोतले सबै सिद्ध्यायो, अनि केही सोध्न छ भने भन्नुहोस् है भन्ने हाम्रो बानी नै हो। यहाँले मेरा धेरै कुराहरू श्रोताहरूले कति थाहा नपाउनु भएको कुराहरू श्रोता समक्ष लाने एउटा मौका जुटाइदिनु भयो।
हजुर
रेडियो एपोस्टल परिवार सम्पूर्ण प्राविधिक साथीसहित सबैलाई धेरै धेरै आभार व्यक्त गर्छु। हजुरलाई त धेरै धन्यवाद छँदैछ नै। र यहाँ र मेरो बाँकी कुराहरू केही छुटेछन् भने अर्को श्रृङ्खलामा बसेर पनि गफ गरौँला भन्न चाहन्छु।
हजुर, एकदमै।
र आदरणीय श्रोताहरूलाई मेरो बारेमा केही जान्न बुझ्न त्यस्तो मन लाग्यो भने सुरज भिरखोइरे, SURAJBHIRKHOIRE, यो अङ्ग्रेजी यति शब्दहरू यति अक्षरहरू छन्, यो फेसबुकमा खोजेर पनि सर्च गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गरेर सब्सक्राइब गरेर भिडियो हेर्न सक्नुहुन्छ, इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, ट्विटरमा फलो गर्न सक्नुहुन्छ, जहाँ पनि भिरखोइरे हानेपछि आउँछ। र त्यहाँ मलाई यहाँले प्रत्यक्ष सल्लाह सुझाव र कुराकानीमा यहाँले चाहेका के कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र यहाँले केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि म त्यहाँबाट लिनेछु भन्दै आजको यो बसाइको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म सुरज भिरखोइरे यो बसाइबाट ओझेल पर्छु।
ओझेल पढ्नुभन्दा होइन, ओझेल पढ्नुभन्दा अगाडि नमस्कार भनिहाल्नुभयो, कुरा सकाइहाल्नुभयो है।
धन्यवाद, नमस्कार।
अन्त्यमा पनि छुट्ने बेलामा यसो अलिकति हँसाउँदै छुट्ने हो कि जस्तो लागिरहेछ कि।
ठिकै छ, यहाँले फेरि मलाई एकचोटि त्यो एउटा भनिसक्नुभयो। ठिक, एउटा म सानो मुक्तक जोड्छु। म उनलाई भेट्न उनको घरमा गएँ एउटा मिठो अङ्गुर सम्झेर, म उनलाई भेट्न उनको घरमा गएँ एउटा मिठो अङ्गुर सम्झेर, तर के हार्नु उनकी आमाले चिरपटे दाउरो लिएर लखेटिन् कालो बङ्गुर सम्झेर।
बङ्गुरै त होइन होला, भोइस त राम्रो हुनुहुन्छ मान्छे, सम्झिदिएको पो हो।
होइन, सम्झिँदैसी के लाग्छ?
ल ठिक छ, धेरै आभारी छु तपाईँ प्रति पनि म होइन, किनभने एकदमै लामो समयको अन्तरालपछि आज आएर हामी सफल भयौँ कुराकानी गर्नको लागि। एकदमै खुसी लाग्यो तपाईँको यो व्यस्त समयको बावजुद पनि यो समयको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद पुनः एकपटक।
हस्, हुन्छ, छुट्टिने अनुमति चाहन्छु। सुनेर साथ दिनुभयो तपाईँलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाको लागि 061 550 506 र त्यस्तै गरी 061 521 978 को लाइन तपाईँको लागि सधैँ खुल्ला रहनेछ। सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा राख्दै आजको यस श्रृङ्खलाबाट कार्यक्रम को यो अवधिभर प्रविधिमा रहेर साथ दिनुभयो रोशनजी, तपाईँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा दिउँसो आउँछु कार्यक्रम सुगम यात्रामा आजको यस बसाइबाट कार्यक्रम सञ्चालिका सन्तोषी मन पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, शुभ दिन।
सँगै हाँस्ने सँगसँगै रुने मन अधुरै भो म तिम्रो हुने मन मेचेर कोसी बनायो। हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो। सँगसँगै रुने मन अधुरै भो म तिम्रो हुने मन मेचेर कोसी बनायो। हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो। हामीलाई सँगै हुन त दिएन यो समाजले, चोखो माया गर्नेलाई दोषी बनायो।
102.6।
सकारात्मक सोचाइको लागि रेडियो एपोस्टल 102.6।